उनीहरूले पनि जिन्दगीभरको कमाइले काठमाडौँमै चार आना घडेरी जोडेर 1.5 तला घर त ठड्याए, तर गत वर्ष छिमेकीले आफ्नो बल, पैसा र पावरको दममा 3.5 तले घर वाल टाँसेर बनाएपछि भने अहिले यो दम्पतिको भूकम्पले समेत केही नभएको घर छेद विच्छेद अवस्थामा छ।
आज प्रहरीले पत्रकार वीरेन्द्र शाहको हत्यारा नरेन्द्र भन्ने कुन्दन फौजदारलाई जसरी गिरफ्तार गर्यो, त्यसरी नै काँशी तिवारीको हत्यामा त्यो प्रभु शाह भन्ने हत्याराले गिरफ्तार गर्नुपर्छ। र प्रभु शाहले यहाँ चाहिँ नि यो भण्डारी परिवारलाई पनि मार्न खोजेको षड्यन्त्र यसबाट प्रश्न हुन्छ। घर घडेरी उजाड दिने, उनीहरूका परिवारलाई कुट्ने, उनीहरूलाई चाहिँ हातपात गर्ने र उनीहरूलाई आतङ्कित बनाएर यसलाई भन्छन् फाँसीवाद। त्यसैले मैले भन्ने गरेको छु, केपी ओली भन्ने त्यो जुन्टा हो, त्यो फाँसीवादी जुन्टा हो भनेर भन्ने गरेको छु मैले। जनतालाई न्याय दिनु पर्यो, भण्डारी परिवारले न्याय पाउनु पर्यो, भण्डारी परिवारले निसाफ पाउनु पर्यो, भण्डारी परिवारले क्षतिपूर्ति पाउनु पर्यो। होइन भने यसको परिणाम गम्भीर हुनेछ।
हो, जसरी यतापट्टि नागेन्द्र शाहजीको एउटा घर बनेको छ, ठुलो घर, कैयौँ तपाईँहरू पत्रकार साथीहरू गएर हेर्नु भएको छ, मिडियाहरूमा पनि छ्यापछ्याप्ती भइसकेको छ र यतापट्टि उहाँको अहिले त्यो घर भत्केको फुटेको अवस्थामा छर्लङ्ग तपाईँहरू देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ पहिला उहाँले मैले यो भत्काएकै होइन भन्ने कुरामा जानुभयो, त्यसपछि लास्टमा धेरै सबै कुराहरू भइसक्यो, तपाईँले भत्काएको भनेर भनिसकेपछि उहाँले म 2 लाख रुपियाँ तिर्छु भन्ने कुरा त्यहाँ समझदारी हाम्रो भएको थियो। के हुँदो रहेछ भने यो स्काभेटरले हानेको घर बिस्तारै त्यो तपाईँको फुट्दै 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 आउँदो रहेछ। अहिले पछिल्लो चरण हेर्दा त त्यो काम नलाग्ने अवस्थाकै छ। त्यसैले बारम्बार एक वर्षदेखि चाहिँ तपाईँको नगरपालिकामा दिएको मुद्दा अहिलेसम्म फैसला भएको छैन भने त्यहाँको स्थानीय सरकारले अलिकति यो मुद्दालाई चाहिँ त्यति राम्रो नजरले नहेरेकोले।
उनीहरूले पनि जिन्दगीभरको कमाइले काठमाडौँमै चार आना घडेरी जोडेर 1.5 तला घर त ठड्याए, तर गत वर्ष छिमेकीले आफ्नो बल, पैसा र पावरको दममा 3.5 तले घर वाल टाँसेर बनाएपछि भने अहिले यो दम्पतिको भूकम्पले समेत केही नभएको घर छेद विच्छेद अवस्थामा छ।
म अफिस गइसकेको थिएँ अनि ऊ बेलुका आउँदा उसले डोजर लगाएर बेसकन खनेर डोजर थन्काएर राखिसकेको थियो।
हामी एउटा जङ्गली राज्यमा छौँ जस्तो महसुस भइरहेको छ। र यस्तो अनैतिक काम कसले गरेको छ भन्दाखेरि जनताको सियो पनि लिनु हुँदैन, जनताको हरेक जनतालाई घाँस बाँस कपास दिन्छौँ भनेर हिजो वर्ग सङ्घर्षका नाममा 17,000 हत्या गरेर आएका कम्युनिस्ट पार्टीका एउटा चाहिँ केन्द्रीय सदस्य मात्रै नभएर, कम्युनिस्ट पार्टीको केन्द्रीय नेता मात्रै नभएर राज्य सरकारको चाहिँ प्रमुख जस्तो पदमा बसेको यो चाहिँ नि के अरे यो प्रभु शाह भन्ने मान्छेले यो गरेको कुकृत्य हेर्दाखेरि मलाई अहिलेको यदि म केपी ओलीको ठाउँमा भएको भए, एक डाँडो पानीमा नाक डुबाएर मर्थेँ म। र केपी ओलीलाई त लाजै छैन र उनले चाहिँ नि उनको सत्ता भनेको भ्रष्ट अधिनायकवादी लुटेरा सत्ता हो भन्ने कुराको प्रमाण यस घटनाले पनि देखाएको छ। आज प्रहरीले पत्रकार वीरेन्द्र शाहको हत्यारा नरेन्द्र भन्ने कुन्दन फौजदारलाई जसरी गिरफ्तार गर्यो, त्यसरी नै काँशी तिवारीको हत्यामा त्यो प्रभु शाह भन्ने हत्याराले गिरफ्तार गर्नुपर्छ। र प्रभु शाहले यहाँ चाहिँ नि यो भण्डारी परिवारलाई पनि मार्न खोजेको षड्यन्त्र यसबाट प्रश्न हुन्छ कि यी हत्याराहरू यिनीहरूलाई हत्या गर्न, अपमान गर्न, अरूको सम्पत्ति लुट्न बाहेक केही नआउने रहेछ भन्ने बेला आफूलाई कम्युनिस्ट भन्ने। र मलाई लाग्छ आजसम्म मैले हजारौँ कम्युनिस्ट बनाएँ र साम्यवादी विचारप्रति आस्था राखेँ, मार्क्सवाद, लेनिनवाद, माओ विचारप्रति प्रतिबद्धता जनाइरहेँ। तर अहिले म किन कम्युनिस्ट भएँ होला भन्ने जस्तो लाग्छ यिनीहरूको कुकृत्यहरू देख्दाखेरि। यिनीहरूले गरेका यी यसरी अमानवीय, अराजनीतिक, यसरी चाहिँ नि मानवाधिकारको उल्लङ्घन र यसरी जनताको घर घडेरी उजाड दिने, उनीहरूका परिवारलाई कुट्ने, उनीहरूलाई चाहिँ नि हातपात गर्ने र उनीहरूलाई आतङ्कित बनाएर यसलाई भन्छन् फाँसीवाद। त्यसैले मैले भन्ने गरेको छु, केपी ओली भन्ने त्यो जुन्टा हो, त्यो फाँसीवादी जुन्टा हो भनेर भन्ने गरेको छु मैले। आज यो प्रभु शाह भन्ने वास्तवमा यो चाहिँ हत्यारा हो, यो फाँसीवादी भन्दा पनि यो क्रूर हत्यारा हो। यस हत्याराले जनताको जीवन मात्रै बर्बाद गरेको छैन, यो हत्याराले हजारौँ मान्छेहरू तराईमा मारेको छ। यो हत्याराले अर्काको सम्पत्ति लुट्न बाहेक केही आउँदैन। यस्ता हत्यारामाथि समाजले कारवाही गर्नुपर्छ। टिकाथलीका भक्तपुरका जनताले मात्र त्यो भ्रष्टाचारी त्यो चाहिँ गोकुल एउटा बास्कोटाको घरमा जुन बम ब्लास्ट गरिएको छ नि, त्यसले पुग्दैन। अब त्योभन्दा कडा कारवाही गर्नुपर्छ जनताले, होइन भने यिनीहरूले जनतालाई न्याय दिनु पर्यो, भण्डारी परिवारले न्याय पाउनु पर्यो, भण्डारी परिवारले निसाफ पाउनु पर्यो, भण्डारी परिवारले क्षतिपूर्ति पाउनु पर्यो। होइन भने यसको परिणाम गम्भीर हुनेछ। म जङ्गलमा बसेका साथीहरूलाई पनि आह्वान गर्छु कि जनताको रक्षा वर्तमान सरकारले गरेन, वर्तमान प्रहरी प्रशासनले गरेन भने तपाईँहरूले गर्नुहोस्, तपाईँहरूले जे गरेर हुन्छ गर्नुहोस्। कोटी कोटी नेपाली जनता तपाईँहरूलाई साथ दिनेछन्। धन्यवाद छ।
अघि पीडित हाम्रो जुन हुनुहुन्छ जसको घर भत्काएको छ, उहाँले तपाईँहरूका बिचमा विस्तृत रूपमा आफ्नो के के परिघटनाहरू भएको हो उहाँले भनिसक्नुभएको छ। त्यसको साक्षी म पनि छु, किनभनेदेखि हामीले त्यहाँ चाहिँ अछामबाट आएर टिकाथलीमा बसेका अछाम टिकाथली सेवा समाज भन्ने गठन गरेका छौँ। एराउन्ड 100 घरहरू जति हाम्रा घरहरू छन्। यो घटनाको विस्तृत विवरणहरू मलाई थाहा भएको र त्यो घटनाको लिडरसिप पनि मैले गरेको कारणले तपाईँहरूलाई मैले आफूले ती थाहा पाएका कुराहरू तपाईँहरूका बिचमा भन्न चाहन्छु। हो, जसरी यतापट्टि नागेन्द्र शाहजीको एउटा घर बनेको छ, ठुलो घर, कयौँ तपाईँहरू पत्रकार साथीहरू गएर हेर्नु भएको छ, मिडियाहरूमा पनि छ्यापछ्याप्ती भइसकेको छ र यतापट्टि उहाँको अहिले त्यो घर भत्केको फुटेको अवस्थामा छर्लङ्ग तपाईँहरू देख्न सक्नुहुन्छ। यतापट्टि उहाँले दुई तलाको घर बनाउँदै हुनुहुन्छ, माथिल्लो चाहिँ तला हाल्ने क्रममा उहाँको चाहिँ तला नहालेर तलबाट भत्कने अवस्था देखिसकेपछि तला रोक्नुभएको छ। यो एराउन्ड 1-1.5 वर्ष भइसक्यो होइन, एक वर्ष बितिसक्यो। यसका लागि हामीले सबभन्दा पहिला के गर्यौँ त भन्ने नगेन्द्र शाहजीलाई हामीले बोलायौँ, यी घटनाहरू यसरी घटे, अब तपाईँले चाहिँ यसको क्षतिपूर्ति गरिदिनुहोस्, किनभने तपाईँ एउटा छिमेकी हो, एउटा हामी सँगै जोडिएको हो, मर्दा मलामी जानेर सँगै बस्ने मान्छे भएको कारणले तपाईँले खालि यो क्षतिपूर्तिसहित उहाँको घर बनाइदिनुहोस् भन्दाखेरि उहाँले मैले यो भत्काएकै होइन भनेर जबरजस्ती गर्नुभयो। त्यसपछि विभिन्न ठाउँमा निवेदन दिने क्रममा वडा कार्यालय, नगरपालिका, प्रहरी चौकीदेखि लिएर विभिन्न ठाउँमा निवेदन दिने क्रममा र विभिन्न त्यहाँ चाहिँ मान्छेहरूलाई भनसुन गर्दै जाँदाखेरि अनि हामी लुगु प्रहरी चौकीमा गएका थियौँ। लुगु प्रहरी चौकीमा गइसकेपछि त्यहाँ चाहिँ पहिला उहाँले मैले यो भत्काएकै होइन भन्ने कुरामा जानुभयो। त्यसपछि लास्टमा धेरै सबै कुराहरू भइसक्यो, तपाईँले भत्काएको भनेर भनिसकेपछि उहाँले म 2 लाख रुपियाँ तिर्छु भन्ने कुरा त्यहाँ समझदारी हाम्रो भएको थियो। किनभने तपाईँहरूको बिचमा स्पष्ट रूपमा साँचो बोल्नुपर्छ। भोलि चाहिँ अहिले हामीले कसैको पक्ष र विपक्षमा कुरा गर्नुभन्दा पनि सत्य तथ्य घटनाको बारेमा हामीले बोल्नुपर्छ। अनि उहाँले चाहिँ 1 रुपियाँ पनि दिन मान्नु भएको थिएन। 2 लाख रुपियाँ चाहिँ हामी सबैको प्रेसरमा हामीले 2 लाख रुपियाँ उहाँले मेरो क्षतिपूर्ति भयो भनेर दिनुभएको थियो र हामीले त्यसमा एग्रिमेन्ट गरेर पनि आएका थियौँ। हामीले उहाँहरूले त मान्नु भएको थिएन। हामी सम्पूर्ण समाजमा त्यहाँ गएका मान्छेहरूले तपाईँ यो मानिदिनुहोस्, किनभनेदेखि कुनै पनि हालतमा अब हामीले त्योभन्दा पहिला 8-10 जना इन्जिनियर साथीहरूलाई देखाएका थियौँ। घर त्यति धेरै ठुलो भत्केको छैन, घर त्यति धेरै ठुलो नभत्केको कारणले यतिले टालटुल गरेर हुनसक्छ भन्ने हाम्रो आशय थियो। किनभनेदेखि यदि हामीले उहाँसँग त्यत्तिकै रूपमा 10 लाख, 20 लाख, 30 लाख, 50 लाख रुपियाँ लिएर हामीले कसैलाई अन्याय गर्नु त थिएन नि। हामीले उहाँ एउटा छिमेकी हो, यदि घर भत्केको छैन साँच्चीकै त्यो कुनै तल जग्गैदेखि नभत्केको भए त्यसलाई चाहिँ हामीले उहाँलाई बढी पैसा लिएर हामीलाई त्यो बढी पैसा खाएर त केही हुन्न भनेर हामीले पीडित पक्षलाई सम्झाएर एकदमै अनुरोध गरेर हामीले नै अनुरोध गरेर तपाईँहरू मानिदिनुहोस् भनेर भनेका थियौँ। तर बिस्तारै क्रम के हुँदो रहेछ भने यो स्क्याभेटरले हानेको घर बिस्तारै त्यो तपाईँको फुट्दै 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 आउँदो रहेछ। अहिले पछिल्लो चरण हेर्दा त त्यो काम नलाग्ने अवस्थाकै छ। त्यसैले अनि अहिले तर्क के गर्न थाले भने त्यहाँको हामीले मेयर साहबलाई उहाँको घरमा बारम्बार गयौँ, त्यसपछि चाहिँ तपाईँको अफिसमा बारम्बार गयौँ, त्यहाँका जति पनि सोसाइटी समाजहरू छन्, त्यहाँको लोकालिटी समाजहरू, त्यो लोकालिटी समाजको हामीले ठुलो भेला गऱ्यौँ, सबैको हस्ताक्षर गऱ्यौँ, त्यो सबैको हस्ताक्षर अभियानसहित मेयर साहबलाई बुझायौँ। बारम्बार एक वर्षदेखि चाहिँ तपाईँको नगरपालिकामा दिएको मुद्दा अहिलेसम्म फैसला भएको छैन भने त्यहाँको स्थानीय सरकारले अलिकति यो मुद्दालाई चाहिँ त्यति राम्रो नजरले नहेरेकोले म मेयर साहबलाई, त्यहाँको उपमेयरलाई यही पत्रकार साथीहरूबाट फेरि पनि आग्रह गर्न चाहन्छु, तपाईँहरूले तपाईँको आफ्नो एउटा पालिकाको एउटा बासिन्दा अन्यायमा परेको छ, तपाईँहरूले न्याय दिनुपर्छ भनेर म जोरदार माग गर्न चाहन्छु। किनभनेदेखि हामीले त्यो 2 लाख त किन लिएका हौँ भने घर धेरै ठुलो क्षति भएको छैन होला, यो टालटुल गरेर यो 1.5-2 लाखले अथवा त्यसमा 50,000 आफूले थप्नु पर्यो भने पनि 1 लाख आफूले थप्नु पर्यो भने तपाईँहरू थप्नुहोस्, ठिकै छ, छिमेकीले हामीले दिनुहुन्न, दुःख दिनुहुन्न भन्ने एउटा सद्भाव देखाएर त्यो 2 लाख लिएको हो। आज के भन्छन् भने तपाईँहरूले त एग्रिमेन्ट गरिसक्नुभयो, 2 लाख लिइसक्नुभयो, अब कहाँ हुन्छ भनेर भन्छन्। हामीले पुरै घर भत्केर जान्छ भन्ने क्रममा त हामीले 2 लाख लिएको होइन नि। यो कुरा तपाईँहरूलाई मैले प्रश्न पारिदिनुपर्छ।